यो घटना चाहिँ 2082 पुस 1 गतेको हो, मङ्गलबारको दिन यो 8 बजेतिरको। अनि हामी तेह्रथुमबाट फर्किने क्रममा चाहिँ हाम्रो गाडी चाहिँ कार्तिके भन्ने ठाउँमा एक्सिडेन्ट भयो, ब्रेकफेल भएर। अनि सबैजना एकदम गाह्रो अवस्थामा छ, सबैजना बेहोस भई कराइरहेको छ है। अनि सबैजना कसैले गाडीमा हाल्दै हुनुहुन्छ। अनि भिडियो चाहिँ अब यसरी स्टार्ट हुन्छ। हामी चाहिँ जाँदाखेरिको यो चाहिँ सुरुमा म मेरो घरबाट यसरी सुरु गर्दाखेरि चाहिँ हामी यति धेरै खुसी थियौँ, तर लास्ट एन्डिङ चाहिँ सबैभन्दा एकदम दुःखदायी भयो। मेरो जीवनको सबैभन्दा बिर्सन नसकिने कुराहरू मेरो त के, तर हाम्रो सम्पूर्ण परिवार है, साथीहरूको एकदम बिर्सन नसकिने क्षण है।
यात्रा सुरु
भइसकेको छ, तर पनि हामी यहाँ बिचको
पानी खानु दिनु न।
साथीहरू, यो खासमा चाहिँ हामीले धेरै भिडियो स्किप गरेका छौँ है, कति एड गर्नै पाइएन। अनि हामी यो हिमाल चाहिँ कुम्भकर्ण र कञ्चनजङ्घा हामी फिल्म पुग्दादेखि नै देखिरहेको थियो है। अनि हामी गाडीमा आँटी नआँटी छौँ, पसनियामा हुनुहुन्छ मेरो साथी हो बिनी, अनि अनामिका, अनि आन्टी, अनि अगाडिपट्टि रबिना बहिनी, त्यसै गरी प्रिस्किला बहिनी, अनि मिलन है, अनि मरियम नाना अगाडि बस्नु भएको छ, तपाईँले अघिदेखि देख्नु भएको छ। अनि हाम्रो पास्टर बुबाले गाडी ड्राइभ गर्दै हुनुहुन्छ। अनि हामी सबैजना गीतमा सबैजना है रोहित थापाको गीत सुन्दै जाँदैछौँ। अनि एउटा एक्साइटेड छ, हामी जुन ठाउँमा जाँदैछौँ एउटा उद्देश्य सही छ। हामी त्यस ठाउँमा क्रिसमसको शुभकामना आदान प्रदान है, साथै हामी क्रिसमसको एउटा सन्देश बाँड्न गएको हो। अनि सबैजना एक्साइटेड छौँ है। अनि क्या दामी हिमाल देखिरहेछ होइन, एउटा प्रकृतिको सुन्दरताले भरिएको ठाउँ है हाम्रो यो चाहिँ सङ्क्रान्ति बजार हो, तेह्रथुमको एकदम पुरानो बजार होइन। हामीले सङ्क्रान्ति बजारको धेरै गीतहरू सुनेको छौँ। अनि हाम्रो सेटअपहरू भइरहेको छ। अनि मानिसहरूको एउटा प्रश्नै प्रश्नले भरिएको होइन, त्यो नजरहरू भइरहेको छ। उहाँहरू आउँदै हुनुहुन्थ्यो, भिजिट गर्दै हुनुहुन्थ्यो। अनि घाम पनि डुब्न लागिरहेछ, चिसो त्यस्तै थियो। साथी, यो चाहिँ कुम्भकर्ण हिमाल हो, घाम डुब्न लागेछ है जाडोको बेलामा। बहिनी प्रिस्किला है, अहिले प्रभुलाई महिमा दिँदै यस्तो जाडोमा खुट्टा पुरा दुखी दुखी पनि उसले डान्स गरिरहेछ है। साँझ परिसकेको छ अनि एकदम धेरै जाडो छ। अनि र पनि हामी त्यस ठाउँमा सबैलाई होइन आशिष बोल्नको लागि, प्रार्थना गर्नको लागि, प्रेम बाँड्नको लागि हामी त्यस ठाउँमा गएका थियौँ। अनि आजभन्दा यो एक महिना पहिलाको कुरा हो।
हाम्रो बहिनीहरूको डान्स। ल अब हामी चाहिँ सबै फर्कनको लागि है सामानहरू उठाउन थालेको, उता गीत अफ नभई नै डान्स सुरु भइसक्यो। कडा छ अनामिका बहिनीहरूको डान्स। अनि यो चाहिँ सङ्क्रान्ति बजारको द भित्री बजार हो, the main चोक भएर चाहिँ भित्र है। अनि हामी चाहिँ त्यहाँबाट सबै सामानहरू लिएर गाडीमा लोड गरेर, यो चाहिँ एल्डर बाको घर हो। अनि हामी त्यहाँबाट 1 किलोमिटर तल झऱ्यौँ है सामानहरू बोकेर। है गाउँको घरहरू यस्तै हो। अनि म पनि जाडोले एकदम गोरो गोरो भइसकेको छु, आगो तापे भइरहेछ, गीत गाई त्यस्तै छ। हेर्नुहोस् गाउँको घरहरू। अनि आज हामी यतै बस्नेछौँ। भाइहरूले फेरि सेटअप गर्दैछ सबै। यहाँ फेरि गीतहरू गाउनको लागि, डान्सहरू गर्नको लागि।
मेरो पनि पेजमा
ल
भिडियो बनाइदिएको
हजुरहरूलाई
राम्रो खबर छ हजुरहरूलाई।
यो राम्रो खबर छ, जन्मनु भयो सुन सबैले, डम्फुको तालमा गाउँ सबैले, जन्मनु भयो सुन सबैले।
म चाहिँ एभ्री टाइम जहीँ पनि है फोटो खिच्ने, यस्तो भिडियोहरू बनाउने मात्रै भइरहेको थियो। अनि प्रिस्किला बहिनीले जबरजस्ती गरेर है, अनि मैले चाहिँ मलाई पनि डान्स गर्नको लागि उसले भनिरहेको थियो। अनि हामी सबैजना भएर चाहिँ प्रभुलाई महिमा दिने कामहरू भइरहेको थियो है। त्यहाँ सबैजना प्रभुको जनहरू हुनुहुन्थ्यो, त्यहाँ भएको सबै आफन्तजनहरू आउनुभएको थियो। त्यो हाम्रो शुभकामना आदान प्रदानमा सबैजना गाउँलेहरू भेला भएको छ। हेर्नुहोस् यी सबैजना बुढापाकाहरू हुनुहुन्छ, आगो ताप्दै है, भजनहरू सुन्दै।
सबैले राजाहरूका राजालाई, प्रभुहरूका प्रभुलाई, राजाहरूका राजालाई, प्रभुहरूका प्रभुलाई, हे सबै मिली चढाउ धन्यवाद। हे सबै मिली चढाउ धन्यवाद। राजाहरूका सबैले, राजाहरूका राजालाई, प्रभुहरूका प्रभुलाई, राजाहरूका राजालाई, प्रभुहरूका प्रभुलाई, हे सबै मिली चढाउ धन्यवाद, चढाउ है धन्यवाद। हे सबै मिली चढाउ धन्यवाद। सिरिरिरि बतासै चल्यो, सिरिरिरि बतासै चल्यो, क्रिस्टको माया मुटुमा झन् गाड्यो। सिरिरिरि बतासै चल्यो, सिरिरिरि बतासै चल्यो, क्रिस्टको माया मुटुमा झन् गाड्यो, क्रिस्टको माया मुटुमा झन् गाड्यो।
सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु, जति टाढा नजिक रहेर है प्रार्थनामा सहयोग गरिदिनु भयो। अनि हाम्रो दुःखको समयमा तपाईँहरूले कल गर्नुभयो, भेट्नुभयो। कतिजना आउने मन हुँदा पनि आउनु पाउनु भएन है। धन्यवाद तपाईँहरू सबैजनालाई। अनि हामी चाहिँ त्यो दिन चाहिँ खासमा चाहिँ एक्सिडेन्ट हुँदाखेरि गुरुजी हुनुहुन्थ्यो हाम्रो पास्टर, अनि त्यसै गरी हाम्रो हिमाल मामा हुनुहुन्थ्यो, त्योपछि मिलन साथी मिलन, अनि त्योपछि म, अनि एकजना डेभिड सर हुनुहुन्थ्यो है। यो चाहिँ गाडीहरूको यस्तो अवस्था भएको छ। अनि हामी चाहिँ केही ट्रिटमेन्ट पछाडि चाहिँ हामीलाई बिएनसीमा ट्रिटमेन्टहरू भयो है। अनि सबैजनाको फोटो त मसँग नभए तापनि मसँग जति छ त्यति यो मैले फोटो एड गरेको छु। धन्यवाद तपाईँहरूको प्रार्थनाको लागि।